उपेन्द्रजी स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। आराम ठिकै हो।
अलि मधेसी मोर्चा आबद्ध दलहरूका बीचमा तिक्ततापूर्ण सम्बन्ध देखियो पछिल्लो 24 घण्टामा, के भएको त्यस्तो?
होइन, त्यो तिक्तापूर्ण होइन, केही नेताहरूको आफ्नो व्यक्तिगत ईर्ष्या, द्वेष, आग्रह, पूर्वाग्रह र बानी व्यवहारले कहिलेकाहीँ चाहिँ के हो भन्दाखेरि नराम्रा अभिव्यक्तिहरू दिँदै आएका छन्। यहाँ सबैले जानेकै कुरा हो। त्यसले सबमा मोर्चा या पार्टीहरूकै बीचमा तिक्तता भन्ने कुरा हुँदैन। हामी सबै मिलेर हामी त के भन्छौँ भने परिवर्तनकारी शक्तिहरू, सङ्घीयता पक्षधर, समावेशी लोकतन्त्रका पक्षधर, गणतन्त्रका पक्षधर र चाहिँ के पहिचान पक्षधर सबै शक्तिहरू मिलेर यो मुलुकमा जनतालाई अधिकार सम्पन्न बनाउने, शान्ति स्थापना गर्ने र आर्थिक परिवर्तन गर्दै मुलुकलाई समृद्ध नेपाल, सुन्दर नेपाल बनाउने अभियानमा लागौँ भन्ने त सबैलाई समेटेर जानुपर्छ। अहिलेको समय त्यस्तो हो, एक्लै कसैले केही गर्न सक्नु।
तर उपेन्द्र यादव मोर्चामा पनि बस्ने, गठबन्धनको पनि नेतृत्व गर्ने अनि आफूलाई जे लाग्छ त्यही गर्ने, सामान्यतः दाम्लो चुडाइहाल्ने, आफ्नो मनभन्दा बाहिर नजाने।
त्यो आफ्नो भन्ने कुरा एउटा कुरा भन्नुहोस् न, यहाँले सुरुमै कोट्याउनु हो निर्वाचन। पहिलो कुरा त के हो भन्दाखेरि हामीले भनेकै कुरा हो, अहिले पनि भन्छु म कि संविधानलाई संशोधन गर्ने, पुनर्लेखन गर्ने र मधेसी मात्र होइन, मधेसी, आदिवासी, जनजाति, देशका सीमान्तका समुदायहरू, तराईका थारूहरू, पहाडका खसहरू लगायतकाहरूले जुन उठाएका न्यायोचित मुद्दाहरू छ त्यसलाई सम्बोधन गर्नुपर्छ। त्यसलाई सम्बोधन नगर्ने हो भने नेपालमा राष्ट्रिय एकता कमजोर हुन्छ, शान्ति स्थापना हुन सक्दैन र लोकतन्त्र जहिले पनि अस्थिर भइरहन्छ। यो आजको मुलुकको आवश्यकता हो। दोस्रो नम्बर के हो त भन्ने कुरा के हो भने यसका लागि हामीले संविधान संशोधन भन्यौँ त मोर्चाले 9 गते राति सरकारसँग, सरकार रहेका दलहरूसँग यो बुदामा संशोधन गर्ने भन्ने कुरा चाहिँ के छ भने निर्कुलमा पुग्या हो, सहमतिमा पुग्या हो। त्यो सहमति अनुसार चाहिँ के हो भने एक महिनाको, म त यहाँ थिइनँ, म त आन्दोलनमै थिएँ, आफू आन्दोलनमै रहँदाखेरि साथमा महन्त ठाकुरजी पनि हुन्थ्यो। जनकपुर विराटनगरको आन्दोलन चलाइरहेको बेलामा उता आन्दोलन चलाइरहेछ, यता चाहिँ के छ भने आन्दोलनको औचित्य छैन, अब सकियो, अब सम्झौता भयो भनेर आन्दोलन स्थगित गरे हो नि उहाँहरूले। त्यो आन्दोलनकै कन्टिन्यू अगाडि बढाएको आन्दोलनलाई हामी आन्दोलनै रूपमा रहेकै बेलामा चाहिँ आन्दोलन के को लागि स्थगित गरे हो भन्दाखेरि चुनावैको लागि हो। अनि उहाँहरूले चाहिँ के छ भन्दाखेरि हामीलाई समय बढाइदिनुहोस् चुनावलाई भनेर 16 गतेदेखि 19 गते नोमिनेसन बनाएका हौँ। उहाँहरूले नै चाहिँ के छ भन्दाखेरि निर्वाचनमा आयोगमा गएर हामी चुनाव भाग लिन्छौँ, चुनाव चिन्ह देऊ भनेर। अब नयाँ पार्टी दर्तै भएको छैन, प्रक्रिया मिलाएको छैन, कहाँबाट नामै पनि अर्काको पार्टीको नाम ल्याएर रहेछ है, अर्काको पार्टीका नाम ल्याएर रहेछ।
नामै पनि मिल्याएर हिँड्छ।
अब झन्डामै चाहिँ के छ भनेदेखि नेपालमै विवाद भएको छ है। यस्ता कुराहरू बोकेर निर्वाचन आयोगमा किन गएको त? चुनावै लड्न गएका हौँ। त्यो नपाएपछि अनि चाहिँ के छ भन्दाखेरि खट्टा अङ्गुर कसले खाने भने जस्तो हुँदै भन्नु भएन नि। अर्को कुरा के हो भने जुन पहिलो चरणको निर्वाचन भएको छ, अब हेर्नुहोस् कस्तो सिक्वेन्स हो भन्दाखेरि 17 गते संविधान संशोधन हुने, 19 गते नोमिनेसन हुने, 17 गते त
संशोधन पछाडि नोमिनेसन हुने खालको सूची थियो।
नोमिनेसन हुने त फिक्स भएको हो नि। तर 17 गते जुन नाटकीय दुर्घटना घट्यो, घटनाहरू है, नेता अब त्यतिखेर सरकारले पनि काम गरेकै हो, 2/3 पुगेकै हो, तर 10वटा संसदलाई गायब गर्नु त्यो पनि चाहिँ के छ भन्दाखेरि परिवर्तन विरुद्धमा रहेका शक्ति र चाहिँ के छ भने सर्वोच्चमाथि अनाहकमा चाहिँ के मुद्दा महाभियोग हाल्ने, यतापट्टि सेना एलर्ट गर्ने, यो परिस्थिति कस्तो थियो भन्दाखेरि स्थानीय निकायको निर्वाचन हुन नदिने र मुलुकलाई प्रतिगमनतर्फ लैजाने कोसिस हो नि हो।
खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूको, सांसदहरूको।
विगतमा प्राप्त भएका हेर्नुहोस्, लामो समयसम्म जनताले 60-70 वर्षदेखि जनताले बगाएको रगतको उपलब्धि हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल। त्यो नै धरापमा पर्न दिने त त्यसलाई धरापमा पर्न अब दिनु हुँदैन।
तपाईँले भनेको संशोधन प्रस्ताव पारित नभइकन चुनावमा जान्न भन्नु चाहिँ त्यो समस्या थियो।
हजुर, संशोधनको प्रस्ताव अगाडि बढिसकेको छ, यसलाई अगाडि बढाउँदै तर प्रतिगमनको खेललाई चाहिँ के छ भन्दाखेरि रोक्नुपर्छ र मुलुकलाई चाहिँ के छ भने परिवर्तनलाई प्राप्त उपलब्धिलाई रक्षा गर्दै संविधान संशोधनका प्रक्रियालाई अगाडि बढाउँदै आफूले उठाएका मधेसी जनता, आदिवासी जनजाति, सीमान्तकृत समुदायको हक अधिकार र न्यायलाई बोकेर चाहिँ के छ भन्दाखेरि यो निर्वाचनको प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्दाखेरि यसो यो देश र जनताको हितमा हो, कसले भन्छ यो देश र जनताको हितमा भएन?
तर उपेनजी, तपाईँले भनिरहनु भएको छ, तपाईँ ठिकै छ,
अर्को कुरा के हो भने जसले चुनाव जानुपर्छ नि रोक्नुलाई।
यो तपाईँको अभिमत
एकजना मान्छे पनि त्यो निर्वाचनको अफिसमा देशभरि त देखिएन नि उभिएको यो निर्वाचन गलत हो भनेर भन्न।
त्यही त, यो तपाईँको अभिमत भयो।
उहाँहरू कहाँ?
तपाईँले निर्वाचनमा यति बेला सहभागी नभएको भए यति ठुलो आन्दोलनको र झन्डै यो हाम्रो एक दशक 10 वर्षभन्दा बढीको जुन प्रकारको हाम्रो प्रतीक्षा थियो र यो उपलब्धिलाई संस्थागत गर्नुपर्ने थियो, त्यसका लागि तपाईँ चुनावमा जानुभयो। तर तपाईँ चुनावमा जाने कुरालाई, संविधान संशोधन बिनै चुनावमा जाने कुरालाई या तपाईँले नयाँ शक्ति नेपालसँग चुनावी तालमेल गरेर चुनावमा जाने कुरालाई केही राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूले, खास गरी राजेन्द्र महतो लगायतले त मधेस आन्दोलनलाई यादवले धोका दिए भनेर किटेरै बोले नि।
तपाईँ यो हेर्नुहोस्, यो त के हो भन्दाखेरि उहाँको बानी नै छ कि फटाफट फटाफट मान्छेको चाहिँ के छ भन्दाखेरि विषय बोल्ने। आफ्नो अनुहार हेर्नु न, उहाँ कहाँबाट आउनुभएको, उहाँ वास्तवमा कहाँबाट आएका हुन्थे र आएका विगतका चरित्र हेर्नुहोस् त के थिए।
तर तपाईँसँगै हिँड्या हो नि हिजो।
विगतका आफ्ना चरित्र होइन, सँगै त मैले त मसँग त धेरै मान्छेहरू हिँडे, कस्ता कस्ता हिँडे हिँडे, मसँग हिँड्दैमा त आफ्नो चरित्र बदलेन नि होइन।
जयप्रकाश गुप्ता पनि हिँडे, विजय गच्छदार पनि हिँडे।
आफ्नो ती मान्छेले अरूलाई छिटा कसी गर्नुभन्दा पहिला आफ्नो चरित्र हेर्नुपर्छ, कहाँबाट आएका हुन् त्यो हेर्नुपर्छ। यो नेपाल यही होइन, यो चाहिँ के छ भने आएका हुन् हेर्नुपर्छ।
तपाईँको भनाइ चाहिँ
पहिलो कुरा नेपाली जनताले हेर्नुपर्छ, उहाँले पनि सम्झिनुपर्छ पहिलो कुरा त। दोस्रो कुरा के हुन् भन्दाखेरि आफ्नो चरित्र हो न, उहाँलाई पिरो लियो। हामीले जब प्रतिगमनकारी शक्तिलाई परास्त गर्यौँ र त्यो षड्यन्त्रबाट मुलुक लोकतन्त्रलाई बचायौँ, सबभन्दा पिरो लियो किन उहाँलाई? यसको रहस्य के हो?
भनेको उहाँहरू परिचालित हुनुहुन्छ।
होइन, उहाँ त्यो रहस्य के हो म जान्न चाहन्छु। उहाँको साँठगाँठ कहाँ छ त्यो कुरा त तपाईँले हेरिसक्नुभयो
तपाईँले एउटा भोजलाई पनि विषय बनाउनु भएको थियो।
होइन। त्यो एउटा उदाहरण हो, त्यस्ता त कति भोज भित्रभित्र भएका होलान्। किन पिरो लियो उहाँलाई? हामी प्राप्त लोकतन्त्र, मैले यो देशमा होस सम्हालेदेखि लड्दै आएको छु लोकतन्त्रका लागि। पञ्चायतसँग लडियो, लडियो, जेल नेल भोगेर लडाइँ लडेर आएको यो परिवर्तन हो। म यो माटोमा जन्मिएको मान्छे हुँ, मेरो यो माटोसँगको सम्बन्ध छ र त्यसलाई म आँच आउन कुनै पनि हालतमा दिन्न
भनेको यी चुनाव नचाहनेहरू चाहिँ
होइन। त्यस कारणले मैले म त कुनै सुन, यो म कुनै आयातित नेता म होइन रायजी, म कुनै आयातित चाहिँ होइन।
यो माटोमा आँच ल्याउन खोज्दै थिए।
म यो माटोको जन्मिएको नेपालमा जन्मिएको यो छोरा हो।
तर विगतदेखि तपाईँले संविधान संशोधन अपरिहार्य छ भन्दै आउनुभयो नि त।
माटोलाई कहीँबाट आँच आउने कुरा भयो भने त्यो सहन सक्दैन।
तपाईँले संविधान संशोधन बिना चुनाव हुँदैन भन्दै आउनुभयो नि त।
लोकतन्त्रलाई समाप्त गर्ने प्रतिगमनकारी शक्तिसँग राति बस्ने अनि दिउँसो चाहिँ के छ भने प्रतिगमन परास्त भयो भने पिरोलिने, यो कुन यसलाई नेपाली जनताले चिनेको छैन त।
तपाईँलाई धेरै नै चित्त दुखेर छ होइन?
त्यसलाई विगत हेर्नुपर्छ। मैले भनेको त्यसै चाहिँ हल्का चाहिँ छिटाकसी गरेर हुन्छ
भने पछाडि अब मधेसी मोर्चा भन्ने चाहिँ अस्तित्वमा रहन्छ कि रहँदैन?
होइन। मधेसी मोर्चाको हिजो पनि थियो, आज पनि छ। यसलाई अझ विस्तार गरेर लानुपर्छ, यसको औचित्य छ, भोलि पनि रहन्छ। कसैले औचित्य छैन भन्छ भने त्यसको स्वयं औचित्य छैन,
तर तपाईँकै कारणले सकियो भन्छन् उनीहरू।
सकिएको छैन, सकिँदैन, अझ महत्त्व बढेर गएको छ।
एउटा चुनावमा जाने, एउटा चुनाव भाँड्ने कसरी मिल्यो त्यो कुरा?
अब त्यो होइन, अब हेर्नु होला, उहाँहरू सबै चुनावमा आउनुहुन्छ। चुनावकै लागि त चिन्ह माग्न गएको हो नि होइन।
पहिलो चरणको चुनावमा त उहाँहरूको खासै सङ्गठन पनि छैन।
अनि त्यो अनि चुनाव अनि चाहिँ के छ भन्दाखेरि चिन्ह नपाएपछि तिलमिलाएका होइन। अर्को कुरा के हो भन्दाखेरि पहिलो चरणको चुनावमा उहाँहरूले भाग लिने ठाउँ कहाँ थियो? अर्को कुरा, दोस्रो कुरा के हो भने 17 गते निर्वाचन के 17 गते संविधान संशोधन हुन सकेन, त्यो अहिले होल्डमा छ। 19 गते निर्वाचन, मान्ले आज संविधान संशोधन हुने हो भने त्यो 19 गतेको नोमिनेसन त गर्न पाउने थिएन नि जनताले। भन्दाखेरि यस्तो उटपटाङ कुरा गरेर हुन्छ।
उपेनजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उपेन्द्र यादव हामीसँग हुनुहुन्थ्यो। मधेसी मोर्चाका नेताहरूका बीचमा यति बेला आरोप प्रत्यारोपको श्रृङ्खला चलेको छ। कसले चर्को स्वरमा गाली गर्ने शैलीको, राति राति प्रतिगमनकारीसँग भोज खाने, दिउँसो परिवर्तनको नौटंकी गर्ने उपेन्द्र यादवको प्रश्न छ। राजेन्द्र महतो जवाब फर्काउँछन्। यसरी निर्वाचनमा भाग लिएर मधेस आन्दोलनलाई धोका दिने उपेन्द्र यादव हुन् भनेर उनीहरूको बीचमा जुन प्रकारको आरोप प्रत्यारोपको श्रृङ्खला चलेको छ, यसले मधेसी मोर्चाको भविष्य के हुन्छ, यसका लागि कुर्नुको अर्को विकल्प सम्भवतः छैन। बाढी बसमा छौँ हामी, एकैछिन विश्राममा जान्छौँ, एकैछिन